साथीहरू, स्वागत छ कनेक्ट नेपालमा। आज चाहिँ म तपाईँलाई लिथुनियाको टेम्पोररी जब, that is 6 महिनाको जब वेयर हाउस अपरेसन एक्जिक्युटिभमा एउटा चाहिँ यो फिलिप मोरिस इन्टरनेसनल भन्ने एउटा कम्पनी छ, त्यसको लागि चाहिँ म देखाउँछु तपाईँलाई है त। यो 6 महिनाको हो है त। यसको लागि सिधै मेरो ल्यापटप स्क्रिनतिर जाउँ। साथीहरू, मैले यही हो, you are applying for warehouse operation executive temporary contract for 6 month, 6 month job हो है, 6 मन्थको है त। अब हेर्नु त यहाँ के छ एप्लाई गर्ने how to, तपाईँलाई म यो छोडेको हुन्छ यो लिङ्क है, भिडियोको डिस्क्रिप्सनमा लिङ्क हुन्छ, त्यो लिङ्क क्लिक गर्नु होला। तपाईँ लिङ्क आउने बित्तिकै तपाईँ दुईवटा अप्सन छ भन्नुभयो, without resume or with resume है। अब तपाईँ रिज्युमे छैन भने विदाउट रिज्युमे भनेर क्लिक गर्नु, तर म चाहिँ रिज्युमेबाट तपाईँलाई एप्लाई गरेर देखाउँदैछु, किनभने रिज्युमेबाट अलिक सजिलो हुन्छ। रिज्युमे चाहिन्छ पनि, जब खोज्ने मान्छेलाई रिज्युमे प्लस कभर लेटर चाहिन्छ है त। ओके, सो अब हेर्नु, यहाँ क्लिक गर्ने बित्तिकै फ्रम कम्प्युटरले क्लिक गर्दा यहाँ खुल्छ है। त्यही त म एउटा कुनै पनि, अब मसँग त मेरो छैन होइन, मेरो छैन सिभी, मैले जस्ट देखाउनको लागि तपाईँलाई एउटा कुनै पनि ऱ्यान्डम एकजना साथीको मैले सिभी बनाएको थिएँ, त्यस उसकै हालिदिन्छु म है। अब हेर्नु सिभी यहाँ आयो कि आएन, हेर्नु स्याम टु सिभी भनेर आयो होइन, स्याम सिभी। अब हेर्नु तपाईँसँग अर्को कभर लेटर पनि छ भने चुज एनदर फाइल फेरि क्लिक गर्नु, यहाँ के आउँछ कि आउँदैन चेक गरौँ है, म चेक गर्न खोजिरहेको छु, आउँदैन भने चाहिँ एकचोटिमा खालि एउटा चुज हुँदो रहेछ। के गर्नु, बेस्ट अप्सन भनेको जहिले सिभीलाई अपलोड गर्नु, कभर लेटर चाहिएन। ओके, हेर्नु सिभी आयो, कन्टिन्यू गर्नु अब है त। अब यसले चाहिँ तपाईँको बारेमा सोध्छ, एबाउट you भनेर सोध्छ होइन, त्यहाँ एक दुईवटा फर्म फिलअप गर्नुपर्ने हुन्छ जुन तपाईँलाई देखाउँछ। अब हेर्नु त यो अब हामीले रिज्युमे अपलोड गऱ्यौँ, अब एबाउट you यो फर्म फिलअप गर्नुपर्छ, अनि इक्वल अपर्च्युनिटी भन्ने एउटा बटनमा क्लिक गर्ने अनि सेन्ड गर्ने है। अब एबाउट you है त, तपाईँको टाइटल के छ, मिस्टर हुन्छ, मिस्टर मिसेस के हो हेर्नु होला। अब यो मैले सिभी अनुसार आएको छ, किनभने त्यो करेन्ट मैले के छ भने त्यो सिभी डेरी फार्म एसिस्टेन्टको लागि बनाएको थिएँ भर्खर, त्यही आएको छ होइन। अब तपाईँको चाहिँ करेन्ट पोजिसन हेर्नु, करेन्ट पोजिसन तपाईँ कुन कम्पनीमा काम गर्नु छ, सिन्स तपाईँहरू के गरिरहनु भएको छ, वेयर हाउसमा तपाईँहरू एप्लाई गर्नुभएको छ भने वेयर हाउस सम्बन्धी नै जब हो भएको राम्रो, फर इक्जाम्पल स्टोर किपर अथवा वेयर हाउसमा कुनै पनि जब है त, त्यस्तो भएको राम्रो। सो करेन्ट पोजिसन त्यो हो। अब इम्प्लोयर भनेको कुन ठाउँमा, एबिसी कम्पनी कुन कम्पनीमा काम गर्छ त्यो कम्पनीको नाम लेख्नु, लोकेसन नेपाल हो भने नेपाल लेख्नु, अब यो कहाँ हो तपाईँको लोकेसन त्यो लेख्नु, सिटी त्यही अनुसार है, नेपाल अनुसार लेख्नु। अब मोबाइल नम्बर आयो है, यो कुन तपाईँको कुन नम्बर हो, मोबाइल नम्बर लेख्नु, इमेल एड्रेस लेख्नु, प्रिफर्ड ल्याङ्ग्वेज जहिले इङ्ग्लिसमै लेख्नु है, ENGLIS English, preferred language English चाहिँ है। Are you currently working in any PMF, no लेख्नु, यो कुनै कम्पनीमा काम गर्छस् भनेर सोच नो भन्नु। अब वर्क एक्सपिरियन्स हेर्दा कति सजिलो छ, कम्पनीको नाम लेख्ने होइन, जस्तै एबिसी कम्पनी लेख्छु है। अब एबिसी कम्पनीमा म के गर्छु, since I am applying for warehouse assistant है, त्यस्तै खाले job, for example store keeper अथवा जेसुकै होस् होइन, यसरी त्यहीसँग रिलेसन भएको जब चाहिँ लेख्नुपर्छ यहाँ है त, है नलेख्नु वेटरको जब भनेर है त। अनि स्टार्टिङ डेट कहिलेदेखि कहिलेसम्म त्यो लेख्नु होला है त। एजुकेसन हिस्ट्री, अब तपाईँले कहाँ कहाँ पढ्नुभयो, के के पढ्नुभयो है त्यो लेख्नुपर्छ है। अब यहाँ युनिभर्सिटी लेखेको छ, युनिभर्सिटी अब कलेजको नाम भने कलेज लेख्ने, स्कुल भने स्कुल लेख्ने है। क्वालिफिकेसन टाइपमा क्लिक गर्नुभयो भने हाई स्कुल डिप्लोमा है, यही लेख्नु सबजनाले, high school diploma. Starting date, ending date. तपाईँ हाई स्कुल डिप्लोमा यहाँ हेर्नु त के छ भने नि, यहाँ हेर्नु तपाईँले प्रायः प्लस टूसम्म तपाईँले पढ्नु भएको छ भने हाई स्कुल डिप्लोमा लेख्नु, नभए ब्याचलर डिग्री लेख्नु है। ब्याचलर डिग्री लेख्दा हुन्छ है। यहाँ ब्याचलर कता छ, यहाँ छ ब्याचलर डिग्री है त। सब्जेक्ट के हो त्यो लेख्नु है। अनि माई डकुमेन्टमा हेर्नु त, माई डकुमेन्टमा तपाईँले आफ्नो रिज्युमे अपलोड गर्नु, अनि कभर लेटर अपलोड गर्नु, अनि तपाईँसँग एक्सपिरियन्स लेटर छ भने त्यो पनि अपलोड गर्नु, अनि तपाईँले यहाँ एकाउन्ट पनि बनाउनुहुन्छ त्यसले एउटा पासवर्ड पनि हाल्नु, अनि यो एक्सेप्ट गर्नु यहाँ, अनि नेक्स्ट गर्नु। तपाईँले यहाँ नेक्स्ट गर्ने बित्तिकै के आउँछ भने नि, नेक्स्ट गर्ने बित्तिकै खालि तपाईँले एउटा बटन हुन्छ यहाँ क्लिक गर्नुपर्ने, इक्वल अपर्च्युनिटी भन्ने एउटा बटन हुन्छ, त्यहाँ क्लिक गर्नु अनि सेन्ड गर्नु है त। किन मैले नेक्स्टमा जाँदैन, यो नेक्स्टमा जाँदैन किनभने मैले फर्म फिलअप गरेको छुइनँ, हेर्नु नेक्स्ट जाँदैन यो, किनभने मैले फर्म फिलअप गरेको छुइनँ यहाँ, किन मसँग डाटा छैन, ए गएन, हेर्नु त गएन नि, किनभने मैले फर्म फिलअप गरेको छुइनँ है। अब त्यसरी लास्ट स्टेप भनेको चाहिँ खालि यहाँ दिएकै छ, लास्ट स्टेप भनेको यहाँ एउटा इक्वल अपर्च्युनिटी भन्ने एउटा बटन हुन्छ, त्यहाँ क्लिक गरेपछि अटोमेटिकली जान्छ। ओके, सो कुनै गाह्रो छैन। म तपाईँलाई आज यही एउटा त देखाउन चाहिरहेको थिएँ है। म आज चाहिँ एक्चुअली भिडियो बनाउन खोजेको थिइनँ, त्यही पनि तर आज यो वर्षको अन्तिम भिडियो हो यो है। सो तपाईँहरू सबैजनालाई चाहिँ नयाँ वर्षको शुभकामना, तपाईँहरूले चाहेको कुरा सबै पुरा होस् होइन, तर मेहनत चाहिँ गर्नुपर्छ, मेहनत गर्न नछोड्नु होला, राम्रो काम गर्नु होला, मेहनत गर्नु होला, अगाडि बढ्नु होला। तपाईँहरूलाई सबैलाई नयाँ वर्षको शुभकामना। Thank you, thank you very much for watching.